भारत आउटको अभियान चलाएर चुनाव जितेका माल्दिभ्सका राष्ट्रपति मोहम्मद मोइजुले फेरि नरेन्द्र मोदीलाई दिए अर्को झट्का। 2018मा दिल्ली र मालेबीच भएको यति ठूलो सम्झौता रद्द गर्ने माल्दिभ्सको घोषणा, भारत आश्चर्यचकित बन्यो। गाजामा हमासले बनाएको अत्याधुनिक सुरुङ इजरायली सेनाले गर्यो सार्वजनिक। गाजा सहर मुनि यति खतरनाक सुरुङ भेटिएपछि इजरायली सेना बने चकित। अमेरिकी र दक्षिण कोरियाली नेताहरूले मिटिङ गरिरहेका बेला उत्तर कोरियाले दक्षिण कोरियाको तटमा हान्यो ब्यालिस्टिक मिसाइल। दक्षिण कोरियाली र अमेरिकी अधिकारीको उड्यो होस हवास। युक्रेनले प्रहार गरेका 33वटा ड्रोन रुसी सेनाले खसाल्यो। युक्रेनलाई लाग्यो निकै ठूलो झट्का। चीनले गर्यो यति खतरनाक रकेट लन्च। भयङ्कर आँधीका कारण अर्जेन्टिनामा कम्तीमा 14 जनाको ज्यान गयो, अन्य कैयौँ मानिस गम्भीर घाइते, सरकारद्वारा चेतावनी जारी। नेपालको जनगणना 2078 अनुसार वृद्ध वृद्धाको संख्या ह्वात्तै बढ्दै युवा युवतीको संख्या घट्दै जानुको कारण यस्तो। पछिल्लो समय अमेरिकामा घरबारविहीनको संख्या ह्वात्तै बढ्यो, अमेरिकी अधिकारीहरूले गरे चिन्ता व्यक्त। र गाजामा युद्ध विराम गर्न फ्रान्सको आग्रहलाई लत्याउँदै इजरायली प्रधानमन्त्रीले निकाले विज्ञप्ति, आफ्ना सेनालाई आक्रमण जारी राख्न दिए निर्देशन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। माल्दिभ्समा नयाँ सरकार बनेपछि भारतसँगको सम्बन्धमा दरार बढ्दै गएको छ। यसअघि त्यहाँ रहेका भारतीय सेना फिर्ता गर्न भनेका माल्दिभ्सका नयाँ राष्ट्रपति मोहम्मद मोइजुले भारतसँग सन् 2019मा भएको जलविद्युत सम्झौता हाइड्रोग्राफिक सर्वे एग्रिमेन्ट पनि तोडेको घोषणा गरेका छन्। यो सम्झौता 7 जुन 2024मा नवीकरण हुनुपर्ने थियो, तर अब माल्दिभ्सले यसलाई थप नबढाउने निर्णय गरेको छ। माल्दिभ्स सरकारको यो निर्णयबारे भारतीय उच्च आयोगलाई पनि जानकारी गराइएको छ। इन्डिया आउट अभियानको नारा दिएर सत्तामा आएका उनले एकपछि अर्को आफ्नो चुनावी कुरालाई कार्यान्वयन गर्न लागि परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। के हो त जलविद्युत सम्झौता? 8 जुन 2019मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भ्रमणको क्रममा माल्दिभ्सका तत्कालीन राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहसँग यो सम्झौतामा हस्ताक्षर गरेका थिए। हाइड्रोग्राफिक सर्वेक्षण सम्झौता अन्तर्गत भारतलाई माल्दिभ्सको क्षेत्रीय पानीको हाइड्रोग्राफिक सर्वेक्षण गर्न यी क्षेत्रहरूमा चट्टानहरू, समुद्र तटहरू, समुद्री धाराहरू र ज्वारको स्तर अध्ययन गरेर रिपोर्ट बनाउन अनुमति दिएको थियो। यस सम्झौता अन्तर्गत पहिलो सर्वेक्षण मार्च 2021मा, दोस्रो सर्वेक्षण 2022 मे र तेस्रो सर्वेक्षण 19 फेब्रुअरीदेखि 26 फेब्रुअरी 2023को बीचमा गरिएको थियो। सम्झौता अन्तर्गत गरिएका सर्वेक्षणमा भारतीय नौसेना र माल्दिभ्स राष्ट्रिय रक्षा बलको उपस्थिति रहेको थियो। सम्झौता अनुसार यदि कुनै एक पक्षले यो सम्झौता छोड्न चाहन्छ भने त्यो पक्षले आफ्नो समाप्ति 6 महिना अघि अर्को पक्षलाई आफ्नो निर्णयबारे जानकारी गराउनु पर्नेछ। यो सम्झौता प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्ने थियो। अब माल्दिभ्स सरकारले यो सम्झौता रद्द गर्ने आफ्नो निर्णयबारे भारतीय उच्च आयोगलाई जानकारी गराएको छ। माल्दिभ्स सरकारका अनुसार यस्तो सर्वेक्षणले धेरै संवेदनशील जानकारीहरू प्रकट गर्न सक्दछ, जुन माल्दिभ्सलाई मात्र थाहा हुनुपर्छ। त्यसैले अन्य कुनै पनि देशले यस्तो सर्वेक्षणमा भाग लिनु उचित होइन। देशको रक्षा गर्न माल्दिभ्सको सेनाको क्षमतामा सुधार गर्नु राष्ट्रिय सुरक्षाको लागि उत्तम हो। आगामी दिनमा हाइड्रोग्राफिक सर्वे भएमा पूर्ण रूपमा माल्दिभ्सको व्यवस्थापनमा गरिनेछ र यसको जानकारी माल्दिभ्सका जनतालाई मात्र दिइनेछ। बिहिबार मन्त्री परिषद बैठकपछि माल्दिभ्सको राष्ट्रपति कार्यालयमा आयोजित सम्मेलनमा बोल्दै माल्दिभ्सका सार्वजनिक नीति उपसचिव मोहम्मद फिरुजुलले हप्ता 14 रोड म्यापको हिस्सा अन्य सबै देशसँग भएका द्विपक्षीय र कूटनीतिक सम्झौता खारेज गर्ने बताएका थिए। हाल माल्दिभ्समा सरकार गठन गर्ने पार्टी माल्दिभ्सको प्रगतिशील पार्टी हो। यो पार्टीमा चीनको धेरै प्रभाव रहेको मानिन्छ। यसबाहेक माल्दिभ्सको नयाँ सरकारले पनि आफ्नो पहिलो विदेश भ्रमणका लागि टर्कीलाई रोजेको छ। यति मात्र होइन, यस भ्रमणका क्रममा टर्कीमा माल्दिभ्सको दूतावास पनि खोलिएको थियो। माल्दिभ्सका नयाँ राष्ट्रपतिको यो निर्णयपछि भारतलाई भने निकै ठूलो झट्का लागेको छ। इजरायली सेनाले गाजामा हमासले युद्ध प्रयोजनमा ल्याएको ठूलो सुरुङ फेला पारेको दावी गरेको छ। विद्युत सञ्चार जस्ता सुविधायुक्त सो सुरुङ करिब 4 किलोमिटर लामो रहेको इजरायली सेना आइडिएफले जनाएको छ।
गाजा इजरायल सीमाको करिब 400 मिटर नजिक रहेको सुरुङ जमिनको सतहबाट 50 मिटर मुनि रहेको बताइएको छ। आइडिएफले सो दावी स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको सीएनएनले जनाएको छ। हमासले इजरायलमा हमला गरे यता 18,800 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको छ। मृतकमध्ये 70% महिला र केटाकेटी रहेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलको लगातारको हमलाका कारण गाजा क्षेत्रमा खाद्यान्न र औषधि जस्ता अत्यावश्यक सामग्रीको चरम अभाव रहेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा गरिएको अधिक बमबारीका कारण इजरायलले समर्थन गुमाउँदै गएको टिप्पणी गरेका छन्। युद्धको समयसीमा र लक्ष्य किटान गर्न पनि उनले इजरायललाई चेतावनी दिएको सीएनएनले जनाएको छ। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले कुनै पनि आणविक आक्रमणले प्योङयाङको शासन अन्त्य हुने चेतावनी दिइरहेका बेला उत्तर कोरियाले आइतबार कम्तीमा एउटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको सियोलको सेनाले जनाएको छ। उत्तर कोरियाले पूर्वी सागरतर्फ अज्ञात ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ, सियोलका जोइन्ट चिफ अफ स्टाफले भनेका छन्। सियोल र वासिङटनले प्योङयाङलाई अमेरिका र दक्षिण कोरियामाथि कुनै पनि आणविक आक्रमण गरेमा उत्तर कोरियाली शासनको अन्त्य हुने चेतावनी दिइरहेका बेला उक्त प्रक्षेपण गरिएको हो। दुई मित्र राष्ट्रले शुक्रबार वासिङटनमा आणविक परामर्शदाता समूहको दोस्रो बैठक आयोजना गरेका थिए, जहाँ उनीहरूले उत्तर कोरियासँगको द्वन्द्वको स्थितिमा आणविक प्रतिरोधका बारेमा छलफल गरेका थिए। उत्तर कोरियाली नेता किम जोङ उनका पिता तथा पूर्ववर्ती किम जोङ इलको निधन भएको मिति पारेर प्योङयाङले यो प्रक्षेपण गरेको हो। इलको सन् 2011 डिसेम्बर 17मा निधन भएको थियो। उत्तर कोरियाले गत वर्ष आफूलाई अपरिवर्तनीय आणविक शक्ति घोषणा गरेको थियो। उसले आफ्नो आणविक कार्यक्रम कहिल्यै नछोड्ने बताउँदै आएको छ। गत महिना प्योङयाङले सैन्य जासुसी उपग्रहलाई सफलतापूर्वक अन्तरिक्षमा स्थापित गरेको थियो। त्यसपछि उसले आकाशबाट आफ्नै प्रविधिले अमेरिका र दक्षिण कोरियाका प्रमुख सैन्य स्थलहरूको तस्बिर उपलब्ध गराइसकेको दावी गर्दै आएको छ। रुसी वायु रक्षाले देशका विभिन्न क्षेत्रमा 33वटा युक्रेनी ड्रोन खसालेको रक्षा मन्त्रालयले आइतबार जनाएको छ। रुसको लिपेटस्क, रोस्तोभ र भोल्गोग्राद क्षेत्रहरूमा 33वटा युक्रेनी ड्रोनहरू नष्ट र अवरोध गरिएको मन्त्रालयले टेलिग्राम पोस्टमा उल्लेख गरेको छ। भोल्गोग्राद क्षेत्रमा गभर्नर एन्ड्रे बाचारोभले ड्रोन आक्रमणले त्यस क्षेत्रमा कुनै पनि हताहती वा विनाश ननिम्त्याएको बताएका छन्। पछिल्ला दिनहरूमा रुसको सुरक्षा संयन्त्रले शङ्कास्पद ड्रोनहरूमाथि निगरानी बढाएको छ र सकेसम्म नष्ट गर्ने रणनीति अपनाएको छ। चीनले व्यावसायिक वाहक रकेट प्रक्षेपण गरेको छ। आइतबार उत्तर पश्चिम चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट SQX-1 व्यावसायिक वाहक रकेट सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको हो। स्थानीय समयअनुसार रकेट दिउँसो 3 बजे प्रक्षेपण भएको थियो। यो SQX-1 commercial career रकेटको छैटौँ उडान मिसन हो। अर्जेन्टिनामा आँधीका कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। अरू 14 जना भन्दा धेरै घाइते भएका छन्। यस्तै छिमेकी देश उरुग्वेमा 2 जनाको ज्यान गएको छ। 150 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधी र मुसलधारे वर्षाले रुखहरू ढल्नुका साथै विभिन्न संरचना भत्काउँदा जनधनको क्षति भएको अर्जेन्टिनाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आँधीका कारण पूर्वी अर्जेन्टिनाका धेरै ठाउँमा विद्युत सेवा बन्द भएको छ। मौसम तथा आपतकालीन विभागले आज ब्युनस प्रान्तमा चेतावनी जारी गरेको छ। आँधीका कारण हवाई तथा सडक यातायात पनि प्रभावित भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,64,000 छ भने जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। 14 वर्ष वा सोभन्दा कम उमेरका र 60 वर्ष वा सोभन्दा बढी उमेरकाको जनसङ्ख्या क्रमशः 27.83% र 10.21% रहेको छ। यो काम गर्न नसक्ने उमेर समूह हो। काम गर्न सक्ने अर्थात् क्रियाशील र प्रजननशील 15 देखि 59 वर्ष उमेर समूहको अर्थात् सक्रिय जनसङ्ख्या भने 61.96% रहेको छ। यो जनसङ्ख्यामा कामद्वारा आय आर्जन गरी आफू र बालबालिका तथा वृद्ध वृद्धालाई पालन पोषण गर्नुपर्ने जिम्मेवारी रहेको छ।
देशमा 60 वर्ष पुरा भएका वृद्ध वृद्धाको जनसङ्ख्या बढ्दै गरेकाले आर्थिक सामाजिक चुनौतीहरू पनि विस्तार हुँदैछन्। विशेष गरी 15 देखि 59 वर्ष उमेर समूहलाई आर्थिक दृष्टिकोणले जनसाङ्ख्यिक लाभांश र अवसरका रूपमा विश्लेषण गर्ने गरिएको छ। यो उमेर समूहको उत्पादनशील जनसङ्ख्याबाट उत्तम लाभ लिन सके मात्रै बाँकी जनसङ्ख्याको आर्थिक सामाजिक हितमा आवश्यक प्रबन्ध गर्न सहज र सरल हुन्छ। मूलत नेपालको जनसाङ्ख्यिक लाभांशको अवसरको समयावधि थोरै मात्रै बाँकी रहेकाले यो अवधिमै त्यसको भरपूर उपयोग गर्न राज्यले अब विलम्ब गर्नु हुँदैन। आर्थिक सामाजिक विकासलाई गति दिनुपर्छ। यो अवसरको लाभ लिन चुक्यो भने मुलुक वृद्ध समाजमा रूपान्तरित हुँदै जानेछ। अहिले कामको खोजीमा झन्डै 55 लाख नेपाली युवा विदेशिएको र शिक्षा र रोजगारीका लागि भन्दै दिनहुँ सयौंको विदेशिने क्रम बढिरहेकाले पनि आगामी दिनमा नेपाल वृद्ध समाजमा रूपान्तरण हुने सम्भावना प्रबल बनिरहेको छ। यसतर्फ राज्य यथाशीघ्र गम्भीर बन्नु आवश्यक रहेको छ। मङ्गोल सम्राट कुबलाई खानले सन् 1271मा आजकै दिन 18 डिसेम्बरमा आफ्नो साम्राज्यलाई युनान नाम दिएका थिए। सन् 1279मा सङ्घ वंशको अन्त्य गर्दै उनले चीनमा युवान वंशको थालनी गरेका थिए र आफूलाई चीनको सम्राट समेत घोषणा गरे। कुबलाई खाँ मङ्गोल वंशका पाँचौं सम्राट थिए। उनको साम्राज्य प्रशान्त महासागर, साइबेरियादेखि पूर्वी युरोप, तिब्बतदेखि अफगानिस्तानसम्म फैलिएको थियो। उनकै शासनकालमा नेपाली कलाकार अरनिको चीन पुगेका थिए। मङ्गोल सम्राट चङ्गेज खानका नाति कुबलाई खानको निधन 79 वर्षको उमेरमा भएको थियो। इजरायल र लेबनानको सीमामा फेरि गोलाबारी सुरु भएको छ। हिजबुल्लाह लडाकुहरूले इजरायली सेनाहरू विरुद्ध धेरै आक्रमणहरू गरेपछि इजरायलले पनि जवाफी कारबाही स्वरूप लेबनान सीमामा गोलाबारी सुरु गरेको हो। हिजबुल्लाह समूहले सीमा नजिकै उत्तरी इजरायलको किबुट्ज हानिताको किनारामा इजरायली सेनालाई लक्षित गरेको र केही हताहत भएको बताइएको छ। यसले इजरायली सैनिकहरूद्वारा सञ्चालित चौकीमा दोस्रो आक्रमणको दावी पनि गरेको छ। यसले इजरायली सैनिकहरूद्वारा सञ्चालित चौकीमा दोस्रो आक्रमणको दावी पनि गरेको छ। इजरायली सेनाले जवाफ दिँदै लेबनानमा हिजबुल्लाह पूर्वाधारमा प्रहार गरेको बताएको छ। युद्ध सुरु भएदेखि सीमामा झडपहरू जारी रहेका छन्, जसमा झन्डै 100 हिजबुल्लाह लडाकु र कम्तीमा 15 नागरिकको मृत्यु भइसकेको छ। तर हालसम्म त्यस्ता गोली हानाहान धेरै हदसम्म सीमावर्ती क्षेत्र र सैन्य चौकीहरूमा मात्र सीमित छन्। एक नयाँ सरकारी प्रतिवेदनले अमेरिकामा घरबारविहीनहरूको संख्या 12%ले बढेर रेकर्ड उच्च भएको खुलासा गरेको छ। चीनको समाचार एजेन्सी सिन्हाले आवास तथा सहरी विकास विभागले गत बुधबार जारी गरेको प्रतिवेदनलाई उद्धृत गर्दै जनवरीमा देशभर करिब 6,53,000 मानिस घरबारविहीन भएको जनाएको छ। यो एक वर्ष पहिलेको तुलनामा 70,650ले बढी हो। यो 2007मा सर्वेक्षण सुरु भए यताकै उच्च सङ्ख्या हो। प्रतिवेदनले अफ्रिकी अमेरिकी जनसङ्ख्या अमेरिकामा कुल घरबारविहीन मानिसहरूको 13% रहेको तर कुल घरबारविहीनहरूको 37% रहेको बताएको छ। यसले घरबारहीनतामा सबैभन्दा ठूलो उछाल हिस्प्यानिकहरूमा देखिएको बताएको छ, जुन 2022देखि 2023सम्म 28% मात्रै रहेको थियो। अमेरिकामा पनि आफ्नो परिवारबाट घरबारविहीन हुनेमा 16%ले वृद्धि भएको छ, जसले सन् 2012देखि घट्ने प्रवृत्तिलाई उल्टाउँदैछ। बढ्दो भाडादर र कोरोना भाइरस महामारी सहायतामा गिरावट अमेरिकाको घरबारविहीन सङ्कटको पछाडि प्रमुख कारकहरू मानिएको छ। अमेरिका विश्वको सबैभन्दा विकसित देशको सूचीमा पर्छ। यसलाई विश्वको महाशक्ति भनिन्छ। यति हुँदाहुँदै पनि यहाँ घरबारविहीनको सङ्ख्यामा कीर्तिमानी वृद्धि हुनु चिन्ताको विषय मानिएको छ। आवास र सहरी विकास HUD सचिव मार्सिला एल फजले एक विज्ञप्तिमा भने घरबारविहीनको समस्याको समाधान सम्भव रहेको छ। यो अवस्था कम्तीमा अमेरिकामा हुनु हुँदैन। यी तथ्याङ्कहरूले मानिसहरूलाई छिट्टै घरबारविहीनताबाट बाहिर निस्कन र घरबारविहीनताहरूलाई पहिलो स्थानमा रोक्न मद्दत गर्ने प्रमाणित समाधानहरू र रणनीतिहरूको लागि समर्थनको तत्काल आवश्यकतालाई जोड दिनुपर्दछ। अमेरिकाले हालैका वर्षहरूमा घरबारविहीन जनसङ्ख्या घटाउन निरन्तर प्रगति गरिरहेको थियो, किनभने सरकारले विशेष गरी दिग्गजहरूलाई आवासमा ल्याउन लगानी बढाउनमा ध्यान केन्द्रित गरेको थियो।
घरबारविहीनहरूको संख्या सन् 2010मा करिब 6,37,000बाट घटेर 2017मा करिब 5,54,000मा सीमित पारिएको थियो, तर अहिले बढेपछि पुनः चिन्ताको विषय बनेको छ। गाजामा युद्ध विरामका विषयमा फ्रान्सेली विदेश मन्त्रीको अभिव्यक्तिपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले फेरि एकपटक वक्तव्य दिएका छन्। युद्धमा मारिएका सैनिकको परिवारले लेखेको चिठी देखाउँदै नेतान्याहुले भने, लडिरहनु तिम्रो कर्तव्य हो, तिमीलाई बीचमा रोकिने अधिकार छैन। उनले थपे, शत्रुमाथि विजय हासिल गर्न र बन्धकहरूलाई मुक्त गर्न हमासमाथि सैन्य दबाब दिन आवश्यक रहेको छ। हामी अन्तिमसम्म लड्नेछौँ र हाम्रो लक्ष्य हासिल गर्नेछौँ। यसैबीच इजरायली सेना प्रमुख हर्जी हेलेवीले पनि हमासलाई हटाउन र बन्धकहरूलाई मुक्त गर्न जारी सैन्य कारबाही अन्त्य नहुने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।